गएको जेठ 14 गते यो चौथो अधिवेशनको बैठकमा, अहिले त हामी पाँचौँ अधिवेशनमा छौँ, चौथो अधिवेशनको जेठ 14 गतेको बैठकमा मुगु जिल्लामा जेठ 2 गते असिना गएर चाहिँ ठुलो क्षति भएको छ, बालीनालीको क्षति भएको छ, त्यसको छिटोभन्दा छिटो राहतको व्यवस्था होस् भन्ने कुरा राखेको थिएँ। अब चौथो र पाँचौँ अधिवेशनसहित मैले 6वटा बैठकमा यो विषयवस्तु उठाएर भनेको रहेछु। 6वटा बैठकमा मैले विषयवस्तु राखेँ, तर सरकारले सुन्दैन कि भनेर मलाई लाग्यो। सरकारलाई फेरि अब अझ ध्यानाकर्षण गराउनुपर्छ सोचेर मैले यो पाँचौँ अधिवेशनको 10औँ बैठकमा ध्यानाकर्षण प्रस्ताव समेत फागुन 9 गते ध्यानाकर्षण प्रस्ताव समेत के अरे पेश गरेँ सभामुखज्यू मार्फत। ध्यानाकर्षण प्रस्ताव चाहिँ यहाँ चाहिँ सरकारको ध्यानाकर्षण गराइयो र माननीय मन्त्रीज्यूबाट यो चाहिँ एकदम छिट्टो गतिमा काम भइरहेको छ भन्ने जानकारी भयो। मलाई चाहिँ त्यतिखेर खुसी पनि लाग्यो। कम्तीमा कर्णाली प्रदेशका 5वटा जिल्ला, हामी 10 जिल्ला छ कर्णाली प्रदेशमा, 5वटा जिल्ला हुम्ला, मुगु, जुम्ला, कालीकोट र दैलेख, 5वटा जिल्लाका चाहिँ प्राकृतिक प्रकोपबाट प्रभावित भएका त्यो बालीनाली र पशुपन्छी प्रभावित भएका चाहिँ किसानहरूको राहतको लागि अब कर्णाली प्रदेश सरकारले छिट्टै व्यवस्था गर्छ होला भन्ने लाग्यो। मलाई खुसी पनि लागेको थियो। म आफैले ध्यानाकर्षण प्रस्ताव चाहिँ राखेर कुरा गर्दा माननीय मन्त्रीज्यूको कुरा सुन्दा अब त छिट्टै मलाई हप्ता 10 दिनमा हुन्छ भन्ने लागेको थियो। तर फागुन 9 गतेबाट आज फागुन के अरे चैत्रको आज हामी 12 गतेमा छौँ, लगभग 33-34 दिन भएछ। अब यो के भएको होला भनेर मैले त हिजो जिल्लामा अब त पुग्यो होला भन्ने सोचेँ। मैले जिल्लामा सोधेँ, त्यहाँ त पुग्यो होला र असिनाको राहत पीडितको पैसा पुग्यो होला भनेको त होइन हजुर, कोही केही आएको छैन भन्ने भयो। मैले पछि यसो मन्त्रालयसँग पनि के रहेछ त भनेर बुझ्न खोजेको, होइन हामी तयारी गर्दैछौँ, तयारी हुँदैछ भन्ने आयो। मलाई यो विषयमा अत्यन्तै पीडाबोध भएको छ, अहिले चाहिँ अत्यन्तै पीडाबोध भएको छ। यो कर्णाली प्रदेशको सरकारको काम गर्ने जुन तौर तरिका छ यो के हो भन्ने छ। यसको जवाब म माननीय सभामुखज्यू मार्फत चाहन्छु, के हो यो त? जेठ 14 गते गएको जेठ 14 गते त्यो पनि जनताको प्राकृतिक प्रकोपबाट पीडित भएको जनताको राहतको लागि जेठ 14 गते लगभग 1 वर्ष हुन लाग्यो भनेको कुरा र त्यति गर्दा पनि ध्यानाकर्षण प्रस्ताव समेत राख्दाखेरि पनि अहिले पनि तयारी भइरहेको छ भन्ने कुरा गर्दा अत्यन्त चरम लापरवाही, जनताप्रति चरम लापरवाही भयो कि अथवा ती पीडित जनताप्रति धेरै यो अन्याय भयो कि, यो अन्याय त साह्रै भयो कि भन्ने लाग्यो। यसकारण मैले चाहिँ यो अत्यन्तै पीडाबोध भएको हुनाले म पीडाबोधका साथ म फेरि पनि माननीय सभामुखज्यू मार्फत म कर्णाली प्रदेश सरकारको चाहिँ मैले त अहिले सरकार प्रमुखैबाट यो कुराको चाहिँ जवाब खोजिरहेको छु। किनभने सरकार प्रमुखको सेवा गराएको सन्तुष्टि र सेवा गराएको चाहिँ सेवामा चाहिँ व्यवस्थित गर्ने जिम्मा फेरि पनि सरकार प्रमुखको हुन्छ। त्यसकारण मैले सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु कि हामी यहाँ चाहिँ अहिले सत्ता पक्षको दलको नेताज्यूसँग पनि मेरो चाहिँ हाम्रो सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु, समग्र सबै मान्यज्यूहरूसँग मैले अनुरोध गर्न चाहन्छु, यो खालको चरम सरकारको यो खालको चरम जनताप्रतिको चरम लापरवाही हेरेर कति हामी बसिरहने हो? पाँच पाँचवटा बैठकमा एउटा जनताको विषयमा कुरा उठाइरहँदा फेरि पनि यो के हो कि विपक्षले भनेको भन्या हुनाले भनेको हो भने त्यो पनि भनिदिनु पर्यो। विपक्षले उठाएका कुनै पनि जनताका कामहरू गरिने छैन भन्नु पर्यो। तर फेरि रोस्टममा जाँदा मन्त्रीज्यूले त होइन एकदम राम्रो कुरा चाहिँ छ, हामी गर्छौँ पनि भन्नुभएको छ। यसकारणले मैले यो कुरा अब यो सभामुखज्यू मार्फत स्वाभाविक ढङ्गले रुलिङ होला, 7 दिनभित्र जवाब दिने भन्ने होला, होइन 7 दिन कहिले आउने हो त्यो पनि थाहा छैन, 7 दिन आएपछि फेरि हुँदैछ पनि भन्ने होला। म यो उधारो कुरामा अब मलाई चाहिएन, मलाई चाहिँ अब उधारो कुरा चाहिएन, अब चाहिँ एकदम ठोस ढङ्गले हुने कि नहुने, हुने भए कुन मितिसम्म हुने, त्यसको म आज नै माननीय सभामुखज्यू मार्फत म आज नै त्यसको चाहिँ उत्तर मैले यो सरकारबाट चाहिरहेको छु। हुने भए कति दिनसम्म हुने, कति लाग्ने हो, अझ चाहिँ 1 महिना लाग्ने, 15 दिन लाग्ने, 5 दिन लाग्ने, 7 दिन लाग्ने कि अर्को जेठमा त आउने हो कि? त्यस कारणले त्यो उत्तरको लागि अब यो सर नर्मल्ली रुलिङ गरेर पनि नहुने विषय भयो। सभामुखज्यू, म अनुरोध गर्न चाहन्छु, मैले पीडाबोधका साथ अनुरोध गर्छु, नहुने भयो। त्यस कारणले यस विषयमा यो ठोस कुरा नआएसम्मको लागि, ठोस रुलिङ र ठोस कुरा नआएसम्मको लागि म यहाँ यो उभिरहनु पर्ने अवस्था सिर्जना भयो। म यहाँ उभिरहन्छु, त्यही खालको रुलिङको र त्यही खालको चाहिँ उत्तरको अपेक्षा गर्दछु। हस्, धन्यवाद।
माननीय सदस्यहरू, माननीय सदस्यले आकस्मिक समयमा उठाउनु भएको विषयमा प्रदेश सरकारको ध्यान आकर्षण गराउँदछु। बसौँ मान्य सदस्य।
माननीय सभामुखज्यू, फेरि पनि मैले अनुरोध गरेँ यहाँसँग चाहिँ हजुरको सभामुखज्यूको चाहिँ रुलिङको अवज्ञा होइन, मैले चाहिँ पीडाबोधका साथ फेरि पनि अनुरोध गरेँ। यति ध्यानाकर्षणले मात्र अब नपुग्ने भयो। ध्यानाकर्षण 6वटा बैठकमा यहाँले ध्यानाकर्षण गराइसक्नु भएको छ। 6वटा बैठकमा, दुईटा अधिवेशनका 6वटा बैठकमा यहाँको ध्यानाकर्षण भयो। सभामुखज्यूको ध्यानाकर्षणलाई पनि यो सरकारले सुनेन। 6वटा बैठकमा ध्यानाकर्षण हजुरले भनिसक्नु भएको हुनाले यो पीडाबोधका साथ भने मैले ध्यानाकर्षणको रुलिङ मात्र नपुग्ने भयो, यसको ठोस ढङ्गले उत्तर दिने। मैले त सकभर सरकार प्रमुखबाट आजै उत्तर चाहिरहेको छु, त्यही खालको रुलिङ होस्। मैले सरकारबाट पनि यो खालको चाहिँ चाहिरहेको छु। यो मात्रै रुलिङ हजुरले चाहिँ सभामुखज्यूले 6वटा बैठकमा यो रुलिङ गरिसक्नु भएको छ, सुनेन सरकारले। यति रुलिङ मात्रै त नहोला कि सभामुखज्यू, पीडाबोधका साथ मैले यहाँ चाहिँ अनुरोध गर्न चाहन्छु।
माननीय सदस्यहरू, सभाले मान्य सदस्यले उठाएका विषयमा सोझै निर्णय गर्न सकिँदैन, सरकारसँग सहजीकरण गर्ने हो। मान्य सदस्यहरू, मान्य सदस्य मङ्गलबहादुर शाहीले शून्य समयमा उठाउनु भएको आकस्मिक समयमा उठाउनु भएको असिना पीडित कृषकहरूलाई दिनुपर्ने क्षतिपूर्तिको सम्बन्धमा यथाशीघ्र आवश्यक कारबाही अगाडि बढाओस् भनी सरकारको ध्यान आकर्षण गराउँदछु। बस्नुहोस् मान्य सदस्य।
बसौँ मान्य सदस्य, सरकारको ध्यान आकर्षण भइसकेको छ, गराइसकेका छौँ हामीले, बस्नुहोस्, बसौँ।
मैले पनि अब ध्यानाकर्षण मैले अहिले पनि भने विगतको 5वटा बैठकमा 6वटा बैठकमा यहाँहरूले पनि ध्यानाकर्षण गराउनु भएको छ। म मान्य सभामुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, 6वटा बैठकमा हजुरको ध्यानाकर्षणको परिणाम के आयो? परिणाम के आएको छैन। आज पनि मैले ध्यानाकर्षण गरेँ, यसको ठोस उत्तर चाहिने भयो।
यथाशीघ्र भनिएको छ माननीय सदस्यज्यू, अपेक्षा गरौँ, बसौँ। सरकारले अवश्य पनि गर्नेछ मान्य सदस्यज्यू यो विषयमा।
मैले मान्य सभामुखज्यू मार्फत चाहिँ सरकारबाट
सरसँग सरकारी
बसौँ मान्य सदस्य,
छिटोभन्दा छिटो चाहिँ यसको यथाशक्य ध्यानाकर्षणको प्रस्तावको लागि मान्य सभामुखज्यू यहाँहरूसँग धन्यवाद व्यक्त गर्न चाहन्छु। तर मैले सरकारबाट निश्चित समयमा यो समयमा काम उपलब्ध हुन्छ भन्ने कुराको चाहिँ जवाब मान्य सभामुखज्यूबाट अपेक्षा गर्दछु।
बसौँ मान्य सदस्य, ध्यान आकर्षण मैले गराइसकेको छु, यथाशीघ्र पनि मैले त्यसमा जोडेको छु मान्य सदस्य, बसौँ, अवश्य पनि हुनेछ सरकारबाट यो कुराको चाहिँ सुनवाई। बसौँ मान्य सदस्य,
मान्य सभामुखज्यू,
राखौँ भन्नु माइक भयो भने राखौँ भन्नु, राखौँ राखौँ भन्ने छ।
राखौँ मान्य सदस्य।
मान्य सभामुखज्यू, अब यो यथाशक्य भने चाहिँ यथाशक्य भनेको अबको 1 घन्टा हो कि यथाशक्य भनेको 24 घन्टा हो कि 72 घन्टा हो, यो थाहा भएन।
यथाशीघ्र भने
त्यसो भने यथाशक्य
5 आगामी बैठकमा
होइन मान्य सदस्यज्यू, यथाशीघ्र भनेको हो, अब आगामी बैठकमा जवाफ दिने गरी हुनेछ मान्य सदस्यज्यू।
मैले यति अनुरोध गरेँ।
आगामी बैठकमा सरकारले यो विषयमा जवाफ दिनुपर्नेछ।
हस्,
रुलिङ गर्छु भने।
त्यही हस् हस्, भोलिको बैठकमा म यो सरकारले यो निश्चित समयभित्र दिने वा नदिने, मैले दिनैपर्छ भन्ने पनि छैन, दिने वा नदिने, कार्यविधि अनुसार दिनुपर्छ होला, दिने वा नदिने, दियो भने कति समय दिने भन्ने कुराको चाहिँ जवाबको अपेक्षा गर्छु। हस्, धन्यवाद।